कति दिने कति दिनुपर्छ भन्ने कुराहरू आउँछ। यो यहाँ खेल सफल हुनु भनेको वार्ड नम्बर 1 पनि सफल हुनु हो, भद्रपुर नगरपालिका पनि सफल हुनु हो। अनि तपाईँहरूको त कुरा यसै छँदैछ। त्यसकारण कसरी हुन्छ अब हामीले यो आर्थिक सङ्कलनको गर्ने कुरामा गोल्ड कप भएको हुनाले हैन कुन कुन ठाउँमा जानुपर्छ। यहाँ टी स्टेटहरू धेरै छन्, गाउँपालिका छ, नगरपालिका छ, वडा छ, सबैसँग तपाईँ हामीले हात जोड्नुपर्ने स्थिति आउँछ। किनभने यो गोल्ड कपको स्थितिमा हिजो जस्तो नाइटिङ्गलले खेलाएको जस्तो, हिजो जस्तो के अरे हाम्रो के अरे ज्ञानी चोकले खेलाएको जस्तो होइन। यसलाई भव्य र सभ्य बनाउनुको लागि यहाँ त धेरैलाई बोलाउनु पर्छ। त्यस स्थितिले यसलाई कम्तीमा कसरी रकमहरू कलेक्सन गर्ने सम्बन्धमा सबभन्दा ठुलो कुरा त त्यही आउँछ। अहिले हामी के के गरेर जान सक्छौँ, कताबाट जान सक्छौँ र कसरी रकम सङ्कलन गर्न सक्छौँ, त्योतर्फ हामीले सम्पूर्ण साथीहरू, उपस्थित साथीहरूकोबाट पनि यसमा सहभागिता हुनु नै पर्छ। एउटा गोल्ड कप खेलाउनु भनेको यहाँ यी हामी यतिले मात्र होइन, अरूसँग पनि हामीले सर सल्लाह सुझाव लिनु नै पर्छ। र यो आउँदो दिनमा जुन हुने गोल्ड कप, मैले अघि नै भने, यसको सफलता भनेको तपाईँहरूको पनि सफलता हो, वार्ड नम्बर 1 को पनि सफलता हो, नगरपालिकाको पनि सफलता हो, कचन कबलको पनि सफलता हो, तपाईँ हामी सबैको सफलता हो। यसमा सफलता तपाईँ हाम्रो गाँसिएको छ। यस मानेमा तपाईँ हामीले कसरी हुन्छ अरूसँग पनि सर सुझाव लिएर, अलिक विज्ञ व्यक्तिहरूसँग पनि सर सुझाव लिएर, सङ्घ संस्थाहरूसँग पनि अनुनय विनय गरेर यो गोल्ड कपलाई सफल बनाउनुको लागि तपाईँ हामी लागि परौँ। यही मेरो अग्रिम शुभकामना दिँदै अब कति हुन्छ वार्डबाट भन्ने कुराहरू मैले पनि अहिले भन्नु सक्ने स्थिति छैन। हामीले वार्डमा 5 जना प्रतिनिधिहरू बसेर तपाईँहरूलाई अवश्य पनि हामी सहयोग चाहिँ गर्छौँ। किनभने यो सहयोग अघि पनि मैले भने वार्ड नम्बर 1 को, वार्ड नम्बर 1 भनेको नगरपालिका पनि हो, वार्ड नम्बर 1 को वडा पनि हो, हाम्रा यहाँका क्लबहरू पनि हो। यहाँ धेरै क्लबहरू छन् दर्ता भएका छन्। अब तपाईँहरू त अलिक माथि लिडिङ गर्दै हुनुहुन्छ, तपाईँहरूको उद्देश्य भनेको यहाँ मात्र होइन, यहाँ दर्ता भएको क्लबहरू भनेको यहीँ मात्रै खेलाउने, यहीँको वार्ड खेलाउने भन्ने। तपाईँहरूको उद्देश्य भनेको त माथि राजधानीसम्मै जाने उद्देश्य हो। जस्तो सङ्कटा क्लब छ, एनआरटी छ, त्यस्तै हिसाबले हामीले एउटा लक्ष्य लिएको छौँ। तपाईँहरूको यो लक्ष्य सफल होस्। वडाबाट हुने सहयोगको लागि हामी तत्पर छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू सामु म मेरो छोटो भनाइलाई यहीँ बिट मार्नु अनुमति चाहन्छु। हस् त, धन्यवाद।
आसन गर्नेकै क्रममा उद्योग वाणिज्य।